म चाहिँ अहिले यो पासपोर्टको लागि इबिएसको फर्मको लागि है, इबिएस इक्जामको लागि पासपोर्ट बनाउनको लागि डिपार्टमेन्ट अफिससम्म धाइयो, काठमाडौँसम्म राजधानीसम्म आइयो। अनि म आएको चाहिँ हजुरको त्यही 6-7 दिन एक हप्ता जति भइसक्यो। अनि सुरुमा चाहिँ सुरु प्रोसेसिङ चाहिँ सुरुमै फर्म भर्दाखेरि चाहिँ सुरुमा सर्भर डाउन के के भएर समस्या परेको थियो। अनि त्यस्तै 2-3 दिन लाग्यो त्यसमा। अनि बल्ल फर्म उताबाट फर्म लिएर अनि उता लाइन लाग्नु पऱ्यो। बिहान 6-7 बजीदेखि लाइन लागेको, अनि साँझको 5-6 बजीतिर चाहिँ मैले यहाँ पासपोर्टको लागि अप्लाई गरेको थिएँ। अनि मैले चाहिँ बुधबारतिर होइन बिहिबारतिर चाहिँ अप्लाई गरेको थिएँ। अनि शुक्रबार अनि सिधै मलाई 3 दिनपछि आउनु भन्नुभएको थियो। अनि 3 दिनपछि नभए म्यासेज आयो भने हजुरको चाँडै म्यासेज आयो भने छिटै आइहाल्नु भनेर भन्नुभएको थियो। तर म्यासेज पनि आएको छैन। अनि 3 दिन भइसक्यो अहिले। म चाहिँ के भन्न चाहन्छु भने यो नेपालको अहिले जो छ नि, जुन छ यो चाहिँ के छ भनेपछि इमर्जेन्सी हुन त इमर्जेन्सीमा त हजुरको 24 आवरमा हुनुपर्ने काम नभए 44 आवरमा भित्र चाहिँ हुने कामलाई 3 दिन भइरहेछ। कोही त झन् हप्ता दिनदेखि नै यहाँ धाउनु परिरहेको छ। हप्ता दिन अगाडि अप्लाई गरेको मान्छे अहिलेसम्म चाहिँ पासपोर्टको लागि यहाँसम्म धाउनु परेको, लाइनमा लाग्नु परेको हजुर होइन, लाइनमा लाग्नु परेको त्यस्तो समस्या छ। म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो यो सरकारको नि खै के हो नीति नै त्यस्तै हो कि अब कर्मचारीहरूले नि हाम्रो काम डिले गरिदिया हो कि जस्तो लागेको छ। त्यही हो। म चाहिँ अब त्यस्तो अब आरोप चाहिँ सिधै नलगाइहालौँ, कसको समस्या के हो त्यो चाहिँ थाहा भएन। तर खै के भित्रभित्र चाहिँ के भइरहेछ हामीलाई त थाहा भएन त्यो कुरा चाहिँ। छिटो हुनु पऱ्यो। हामी चाहिँ अहिलेसम्म हाम्रो इबिएसको फर्म अब 20 गतेसम्म मात्र छ। यदि 20 गतेभित्रमा हाम्रो चाहिँ हामी पासपोर्ट हातमा आएन भने त हामीलाई धेरै समस्या पर्छ नि त। त्यस कारणले छिटो आओस् भन्ने हाम्रो चाहिँ चाहना हो। त्यस कारण छिटो आओस् भन्ने हाम्रो चाहना। अनि ढिलो गरिदिइरहेको छ, आज भएन भने भोलि, भोलि भने झन् पर्सि, त्यस्तै हुँदाहुँदै झन् अझ डिले भयो भने त हाम्रो त फर्म छुट्यो भने झन् हाम्रो यो इयर त त्यति वेस्ट भइहाल्छ हाम्रो। छिटो काम चाहिँ छिटो गरेर हामीलाई राम्रो हुन्थ्यो भन्ने यस्तो लाइनमा पुऱ्याएर होइन यत्तिकै हामीलाई ल्याइराख्ने चाहिँ काम नगर्दै हुन्थ्यो भन्न चाहन्छु म। बिन्ती गर्न चाहन्छु, त्यहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो काम चाहिँ छिटै गरिदियो, हामी छिटै छिटै भए चाहिँ हामीलाई पनि खुसी होइन। यहाँहरूको काम पनि अब धेरै टाइमसम्म किन एउटै मान्छेलाई कति कति पटक धाइराख्ने, एउटै मान्छेले कति पटक यहाँ धाइराखेर समस्या हुन्छ नि हामीलाई पनि। त्यस कारणले हामीलाई काम छिटो गरिदिएर छिटो पठाइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ म यति भन्न चाहन्छु।